ए बल्ल चिन्छ ल कोइटी फुपू हाम्रो। ल
के
ल ल असारको 20 गते आउनु जसरी।
यो दुईटा पेरेको।
र अनि अर्को के फेरि यार, कोलस प्लेट के फेरेको रे? भान्जा बसिरहेछ हौ यहाँ। खै भान्जा मम्मी राम। ल भाँडा माझ्ने सङ्ख्या यहाँ थपेछौँ हामीले एकजना चाहिँ। ल सबैजनालाई स्वागत छ है त मनिषा गुरुङ ब्लगमा। आज के छ भने हाम्रो अर्घ सिद्धिएर सामानहरू स्याहार्ने कार्यक्रम छ र त्यो सामानहरू स्याहारे व्यापक स्याहारिसकेपछि अब हाम्रो फुपू पनि जाँदै हुनुहुन्छ घरतिर। अनि अरू के के गरिन्छ कसो गरिन्छ ल है त भिडियोमा हेरेर त्यो। ल टलाएर हामीले गुम्बाको सामान लिएर आइसकेको छौँ, ट्र्याक्टरमा थुन्न लाग्यो हाम्रो उपसेकट एक बेला गुम्बामा। ए हिजो अब दिनभर पानी पऱ्यो, आज यस्तो मजाले घाम लाग्छ यार। अनि सामान लोड त खिच्दैन। अनि यहाँ अरू के के छ, यहाँ गुम्बाभित्र सामान हालेर जानुपर्छ घरतिर। कुर्सी टेबलहरू सबै आइसकेको छ। हिजो दिनभरि पानी पऱ्यो, आज मजाले घाम लाग्छ यार। यस्तो छ अचम्मै भइरहेछ यार। 8 बजे बित्दा पनि त्यस्तै पानी, अर्कोमा झन् त्यस्तै पानी, अरू सबै पानी। ल ल ल्यायो सामान आयो। लगाएर अब सामान राखेर जाने। ल है आयो आयो सामान आयो। आमामामा यहाँ पोतेर उडेर त्यत्रो बिजोग रहेछ यार। कति धेरै एक छाकै पुग्ने छ यहाँबाट दिनु मिल्छ ठ्याक्कै। ल
के?
अँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल गुम्बा उसमा ल सेरम त्रिपल सिपल खोलेर सिद्धो। पानीले डिस्टर्ब गरेर हिजो आज मजाले घाम लागिरहेको थियो यार। होइन भरोसा अरू गुम्बा र उमा त लास्टै गऱ्यो नि पानीले।
भिडियो नहेरेर त सब्सक्राइबर बढ्छ भिडियो।
खुल्ला भयो भन्दा दिमाग खराब।
लास्ट गरेर पानीले यार। यो दुइटा यहाँ खेलिरहेछ हाम्रो यहाँ काम भयो। हिजो त्यस्तो पानी पऱ्यो, आज मजाको घाम लागेको छ।
ऊ आएन, उसलाई सोधेको रे।
यता हेर बाबु के हो, मोबाइल त दुइटाले एउटा हेर्छ एउटा चार्ज परेर आएछ। ओहो यिनीहरूको छ दिन पुरा भान्जा यता भइहाल्यो। हाम्रो सोल्टी अस्ति हस्पिटल कति दिन बसेर आएर यहाँ पुरै हेरेछ। पङ्खा सङ्खा लाएर शीतल बाबु, बाबु शीतल भएको छ? भएछ भएन बाबुलाई? भयो भएन होइन क्या यता दादालाई भह। ए मोबाइल हेर्नु पाएपछि कहाँ बोल्छ केटाहरू। तर त्यता कतै छिलिमिली भयो। अब यहाँ झन्डा राख्न पाइन्छ यार। ऊ त राखेको छ पुरानो झन्डा। अनि हिजो दिनभरि पानी पऱ्यो, आज आकाशको गतिहरू पनि त्यस्तो। बाह्र घाम त यस्तो यस्तो गर्मी यार। आमामा आज हेर्दा हिजो यस्तो पानी परेर दिमाग खराब गरेर आज त यस्तो शीतल यार। ए राम। ल भाँडा माझ्ने सङ्ख्या यहाँ थपेछौँ हामीले एकजना चाहिँ। यता जाने हेर हेर
दिनको 1500 छ भन् दुईजनाले।
यहाँ दुईजना पुरै भाँडा माझ्ने आइमेहरू छ यहाँ।
छोरालाई दबाई खुवाउनु।
के को दबाई
5.5 जनाको उहाँ लर खुलाउनु छिटो त्यो सुईको ऊ भर्खरै के सुई लगाएको लगाइ गरेर।
छोड्दै अब सिद्धे त्यसको दबाई। पुरै रोटीहरू सबै उभो यहाँ उभेको आमामा तरकारी फाल्यो। फुपू हजुर धेरै दिनमा देखिनु भयो। ए अनारै चिन्दैन रोटी फुपू, ए अनारै चिन्दैन किन यस्तो बुवा हात यहाँ। ए बल्ल चिन्छ। ल कोइटी फुपू हाम्रो, ल हाम्रो आपाको आफ्नै बहिनी।
दुई बहिनी ल बहिनी यता दाइ चाहिँ यता झुलिसक्नु भएको छ है। हामीले ए झुलिसक्नु रक्सी खायो भने त्यही गर्नुहुन्छ हाम्रो आप्पाले। बाबुलाई सम्झाउ।
बाबु
त्यो पारा छुट्टै छ फेरि यहाँ। खेल्दा खेल्दा यता आएर कराउँदैछन्। के छ बाबु, के खेल्दा छोडेन नि होइन? बाबु कसले दियो तँलाई पैसा? बाबु कुन बजेले हो? कति रुपियाँ दिएको रहेछ?
5 रुपियाँ 3 रुपियाँ।
5 रुपियाँ 10 रुपियाँ। कति रुपियाँ छ यो टोटल पैसा?
5 रुपियाँ 3 रुपियाँ के?
हो सबै पैसा गरेर हिसाब पनि जान्दैनस् क्या हो? भन् त कति रुपियाँ छ तँलाई?
जान्दैन।
जान्दैन, हिसाब पनि जान्दैन रे।
पहिला पहिला
स्कुल जान लागिसक्यो भाइ चाहिँ यहाँ डल्लो परेर मोबाइल हेरेर बसेछ। मोबाइल देखाउँछ पैसा त सबैको सबै छ है सोल्टीले। अब सोल्टी बिरामी भएर बल्ल पहिलोचोटि स्कुल जाँदैछ।
म त फेरि हाल्नु पाइप खिरी।
सबै
ल है ल है, त्यहाँ झोलामा दियो अनि पानी बोतल। त्यसमा हालेर ल्याइदिनु।
सोल्टीले एउटा सोल्टीले यहाँ मोबाइल हेरेर
मेरो खेतको
किन खेद्दैछ त्यो ड्याडीले बुवाको भिडो कहाँ देखिस्?
ठाउँमा देखेको।
हो बाई गर्ले बा। ल अब अर्कोचोटि भेटौँला भन्।
त्यो भरि लगाएर जाने होस्, त्यो भरि लगाउने होस्।
आजखेरि पानी परेर यस्तो छ फेरि हेर।
कहाँ चलाउने रातो झन् त तपाईँ।
दादा गयो सोल्टी चाहिँ यहाँ भाइ चाहिँ फेरि मोबाइल हेरेर बसेछ। पुरै तैँले बसेको छ। खोइ भान्जा, दादा खोइ, दादा खोइ स्कुल गयो?
स्कुल।
तिमी जाने होइन स्कुल? कहिले जाने हो? ए भोलि जाने हो? ए भोलि जाने रे हाम्रो भान्जा स्कुल। मोबाइल हेरेको हेरेछ ऊ। मौसम यस्तो छ है, टलाएर पानी परेर अहिले घाम लाग्छ, रातभरि पानी पऱ्यो। हाम्रो यहाँ मकै बनाउँदै हुन्छ। हाम्रो फुपू जाने र आज नानीहरू छोड्न जाने रे। अब कति कति भन्दाखेरि गएर छेउमा यस्तरी पङ्खा लगाएर मोबाइल हेरेको भान्जाले। ल फुपू जानलाई रेडी होस् त मैले यहाँ क्या हेर त। ओ नानी ओ छिटो छ उहाँ आएर उहाँ। मोबाइल त छोडेको छैन। अब स्कुल जाने पढ्न भोलि, सुन्यो नि? भोलि स्कुल जाने नजाने?
जाने जाने
टाउको झन् ठुलो भइसकेछ। कपालहरू हेर्दा त बुढो मान्छे जस्तो छ, अनुहार पाके बच्चाको अरे, ज्यान हेरेर बच्चाको भयो भान्जा
जाने जाने।
जाने हो। खोज्नु खोज्नु। ल हाम्रो फुपूले आफ्नो आमाको फोटो लिएर जानु लानुभएको छ उहाँ। ल छिटो छिटो गर्नु उहाँ, गाडी आइसक्यो। ल न हालेर जानु, छिटो जानु उहाँ, म्याजिक आइसक्यो। ल नानी र बुढीले छोड्न जाँदैछ फुपूलाई। ल कतै जसरी न, ल ल ल ल असारको 20 गते आउनु जसरी नि।
ल राम्रोसँग बस।
ल ल त्यो के रे मैले देखाउँछ।
ल।
ए म्याजिक चढेर जानु लानुभयो। ल म्याजिक चढेर जानु लानुभयो हाम्रो फुपू जानुभयो। बुढी र बहिनी गएको छ छोड्नलाई। हामी भान्जा र म यहीँ बसिरहेछौँ। भान्जा बसिरहेछौँ यहाँ। खै भान्जा मम्मी खै, मम्मी खै
मम्मी त म्याजिकमा गयो।
म्याजिकमा गयो? कहाँ गयो म्याजिकमा?
ब्याग सोधेको त।
ब्याग यहीँ छोडेछ। के गर्नु गयो डन्डा म्याजिकमा?
म्याजिकमा कहाँ गयो मम्मी?
घर।
घर हो?
अर्को पत्नी।
बेलुका कोसँग सुत्छ त तिमी? मम्मी आएन कोसँग सुत्ने बेलुका?
भोलि पत्नी। मम्मी आएपछि सुत्नु भोलि।
ए मम्मी आएपछि बल्ल सुत्ने? ए ल
भोलि मम्मी आएपछि सुत्ने।
हो ल। भान्जा मसँग बसिरहेछ यहीँ लगाएर। अब यसको मम्मी र बुढी उमा गएको छ फुपूलाई छोड्न टन्न, हामी यहाँ बसिरहेछौँ होइन। मामा भन्छ दादा खै, दादा खै, तिम्रो दादा खै?
दादा स्कुल।
दादा चाहिँ स्कुल गयो अरे। ल रोजान पुरै सानो सानो खाले पकेटाले च्याउदै खाँदै बसिरहेछ। मिठो छ, मिठो छ अरे। लोकल भाले, ओए भाले मिस्त्री बसिरहेछौँ हामी यहाँ। घरको साउनी कहाँ चाहिँ जाए गरे गरे नि यिनीहरूले कुकुला पुऱ्याएर आइसकेपछि कहाँ चाहिँ अब यसलाई गरेर यसलाई कति कति सोधेर त्यहाँ गएर। यसको 2 वर्ष 3 वर्षपछि यसको क्लच प्लेट र अनि अर्को के फेरि यार, क्लच प्लेट के फेरेको रे?
के भन्छ?
ए केम चेन इन्जिन बनाएदेखि है फेर्न पर्ने अवस्थामा पुग्यो मैले धेरै 2-3 वर्षमा। ल 3 वर्ष भयो क्या यार। तिम्रो मालिकले छोडेको कति वर्ष भयो? तिम्रो मालिक हुँदा फेरेको मैले, त्यहाँदेखि मैले फेरेको थिएन। अनि ऊ त चेन यसको पनि फेरेको छैन अहिलेसम्म। 2-3 वर्षमा यसको बल्ल फेरेँ यार, 3 वर्षमा। ल ग्यारेजमा अहिले हामी
दूसरा गाड़ी में
अब त आवाज बिग्रिँदैन होइन।
भयो यो।
यसको इन्जिन बनाएदेखि यसको केम चेन र क्लच प्लेट फेरेको नि त्यहाँदेखि एकैचोटि म 3 वर्ष यति भयो होला।
3 वर्ष भयो चाहिँ मजाले।
तिम्रो मालिकले छोडेदेखि, ए मालिक हुँदा हो क्या मैले फेरेको। यति त्यसले कौसती पुऱ्याउँछ?
हजुर
अघि हालेको थिएँ तिमीले, पुऱ्याउँछ कौसती?
हजुर, ए यो
अँ कौसती गएर यसको पेट्रोल हाल्नु पर्ने छ यार।
त्यो सबै खाएको भइहाल्नुहोस्।
ल पेट्रोल हालेर बाइक बनाएर यसलाई कौसती लगाएर पेट्रोल हालेर लिएर आउनुपर्छ। यसको अरू काम फिनिसिङ भइसकेछ।
यसको पनि हालत हेर्नु यसको
ल यसलाई अब सर्भिसिङ पनि हान्ने, क्याम्प चेन पनि फेरियो, चेन के अरे क्लच प्लेट पनि फेरियो। यो 2082 साल
हुन त अर्कोले म दिन्छु भने।
असार 1 गतेको दिन रहेछ है। अब हेरमा यसको भिडियो पनि आउँछ, त्यसपछि थाहा हुन्छ कतिको के के छ भने। धोरण आइसक्यो यो बाइक, ट्याट्ट लगाएर सर्भिसिङ हान्ने हो। सुरु भयो, अब लानुपर्छ यसलाई। स्कुटी चलाउला जस्तो गरेर है।
यसै यो होला कि नन त्यसै उल्लु बनाएर बस्ने। खै त,
धेरै नपटार है त्यो, धेरै नपटार। ल म यहाँ ग्यारेजबाट घर आइसकेपछि यसले स्कुटी चलाउँदा जस्तो है, यिनै पटाएर
खै स्टार्टै हुन्न।
एकचोटि हेर तल भाले हो कि पोथी हो छिन। भान्जाले चलाइसक्यो है। गर्ला छिटो गर,
खै स्टार्ट भएको, स्टार्ट गरिदिनु न। स्टार्टै भएको छैन।
कुनो स्टार्ट पनि गर ल। यो धेरै बटार हुन्न है, बटारे अन्त कहाँ पुग्छ थाहा छैन।
यहाँ उस्तो देखाएको छ, स्टार्ट गरिदिनु न एकचोटि।
स्टार्ट त गर्दैछ नि, तल गर्न चापी अन गर।
अनि खै त, अनि उस भएन त, कसरी त चापी अन गर्ने? कता पक्रेर?
ऊ भयो भयो छोड्दै।
खै त चल्दैन है,
ओ बाबु त जाइ
चलेन नि। त्यसै के उता जाइ भन्दै बस्थेँ। अब कसरी चलाउने रे?
त झर पहिला थ्योरी सिक, त्यत्तिकै चलाउँदै माथि चढेर हुन्छ। त्यो धेरै नबटाएर फेरि वात्तै जान्छ। झर
चल्दैन।
ल चलाउ जस्तो ल डोमेस्टिक हान्न ल अरे ल।
यिनले चलाउँछु भन्छ क्या। ल पहिला थ्योरी सिक, कहिले त क्लच ब्रेक केही चिनेन, त्यसै स्कुटी चलाएर हुन्छ। साइकल मानेको क्या, बन्द गर। अब चाबी अफ गर्नु जाने जाने अब र पछि सिक्ला अब।
औ भाउ जाउँ त।
र अहिले म सिकाउँछु कि त झर्ने एकचोटि थ्योरी सिक, न ब्रेक चिनेछ न एक्सिलेटर चिनेछ न ऊ चिनेछ, त्यसै त चलाउँछु भनेर हुन्छ र।
ल।
तालिम यहाँ पहिला थ्योरी सिक्ने पहिला। ल अन गर, यता पहिला यस्तो चाबी अन गर, त्यसपछि एकछिन सेल्फ हान्ने, त्यसपछि यो छ नि यो दुइटा ब्रेक हो साइकल यस्तो। अब हिँड्ने बेलामा यो बिस्तारै बटार जाने, यो बिस्तारै छोड्दै जाने। फेरि अर्को फतौरी। ओ हेर तेरो भाउजूले कस्तो चलाउँछ हेर हेर ओ ओ ओ ब्रेक लगा। अनि हाँस्छ खतरा बेला हाँस्छ,
यहाँ बाटोमा नि काम मिल्छ त नि। त्यस्तो त अनि नहाल्नु त्यस्तो आउँछ, सिधै जान्छ।
खत्रै हाँस्छ, मुख त चम्रा चुम्रो बनाएर।
यहाँ बाटो कस्तो छ बिस्तारै म पनि
सुनिस्, अब यस्तो गर नानी, एकचोटि यो चापी अफ गर्ने, त्यसपछि दोकानमा जाने, 1 लिटर तेल लिएर आउने, अनि हाल्ने, अनि चलाउने त्यो। ल जा तेल लिएर आइज, त्यति चलाएर हुन्छ।
भयो, चलाउनु नचलाने साइकलमा गुम्बा गइन्छ।
त्यति दौडिन्छ माने क्या स्कुटी यिनीहरूले।
कोही जाने हो कि जाम छिटो गुम्बामा भनेको।